हामी छौँ कोरोना कहरएभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा हामी निरन्तर रूपमा लागिरहेका छौँ। घरभित्र तपाईँहरूका समस्या, विभिन्न खालका समस्याहरू बढिरहेका छन्, घर बाहिर महामारी छँदैछ। त्यसकारण यो बेलामा मानवतालाई बचाउनु छ र मानवीय संवेदनशीलतालाई ग्रहण गरेर समस्या समाधानको पहलमा जुट्नु छ। जसरी यहाँहरू लागिरहनु भएको छ, जसरी यहाँहरू हातमा हात र साथमा साथ मिलाइरहनु भएको छ, यसले आशाका सङ्केतहरू देखा परिरहेका छन्। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार सर। हजुर हेलो।
झापाबाट मनकुमार लकान्द्री अघि हामीले भनेका थियौँ, उहाँ झापा कन्काई नगरपालिका वडा नम्बर 4 कञ्चन टोलमा बस्नुहुन्छ र उहाँले घरमा खाद्यान्न अभाव भइसकेपछि, आफ्ना परिवारका सदस्य भोक भोकै रहिसकेपछि केही समय त पानी खाएर बस्नुभएछ। त्यसपछि उहाँले बरु म मृगौला बेच्छु भन्ने हामीले खबर प्राप्त गऱ्यौँ। मृगौला बेच्छु र आफ्ना सन्तानलाई, आफ्ना बच्चालाई, आफ्ना परिवारका सदस्यलाई खुवाउँछु भन्ने मनस्थिति उहाँले बनाउनु भएछ। त्यसपछि त्यो खबर हामीले पाइसकेपछि तत्काल हामीले हाम्रा सहयोगी हात शेरबहादुर थापा त्यहाँ पुग्नुभयो र समस्या समाधान भइसकेको छ। मनकुमार लकान्द्री यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर मनकुमारजी नमस्कार।
हजुर नमस्कार सर।
के छ तपाईँको अहिलेको अवस्था भन्नुहोस् त?
मेरो अहिलेको अवस्था चाहिँ अघि बिहान तपाईँको 7:30 बजीसम्मको अवस्था चाहिँ अब आत्महत्या गर्ने कि त मेरो अब मृगौला नै बेच्ने अवस्था भइरहेको थियो होइन। त्यसको समस्याको समाधान चाहिँ मेरो तल घैला कन्काई नगरपालिका वडा नम्बर 9 घैलाडुब्बा बस्ने समाजसेवी शेरबहादुर थापाज्यूले मलाई अहिलेको लागि तत्काल 10-15 दिनको लागि खाद्यान्नहरू सहयोग गरिदिनु भएको छ होइन। अनि त्यहाँदेखि मेरो परिवारको मुहारै उज्यालो भयो। म अब गरिब दुखी मान्छे, मेरो उपचार गर्दा गर्दै जग्गा जमिन घरहरू सबै सिद्धिएर अहिले म कन्काई नगरपालिका वडा नम्बर 4 यो मुस्लिम टोल भन्ने कञ्चन टोल मुसलमान बस्तीमा अर्का भाडाका घरमा बस्छु होइन।
हजुर।
मेरो अब नियमित श्रीमतीले मात्रै काम गर्ने हो, म एक अपाङ्ग हुँ। मेरो हात त पुरै चल्दै चल्दैन, खुट्टा पनि तल दाहिने खुट्टाका दुईवटा नस हालेर काखी मुनि हालेको छ।
हजुर।
अनि मेरो काठमाडौँ मेडिकल कलेजमा डाक्टर अमित थापाले अपरेसन गर्नुभएको र नियमित अब मैले कुनै पनि काम गर्न सक्दिनँ अरूको भरदेखि बाहेक।
हजुर।
र अहिलेको अवस्था चाहिँ अब नाजुक छ, दुईजना नानीहरू छन्, अब आफ्नो घर केही छैन, जग्गा जमिन पनि केही छैन, तरकारीहरू खाने ओर्ने रोप्ने पनि केही छैन। अनि त्यहाँदेखि हिजो मैले अन्तिम निर्णय वडा कार्यालयमा पनि भनेको थिएँ, वडा भन्दा वडा सदस्यहरूलाई भनिरहेको थिएँ। अनि वडा सदस्यहरूले अनि हिजो टोलका अध्यक्षलाई पनि भनेर अनि भनेको भन्दा पनि अनि गएँ वडा कार्यालय जाँदा पनि रात 10 किलो चामल 1 किलो दाल दिने भन्नुभएको थियो। अनि हिजै दिनुहुन्छ होला भनेर आशाले आएँ। अब फेरि टोलका अध्यक्षको साइन बेगर नदिने भन्नुभयो। अनि नदिने भन्नुभएपछि टोलका अध्यक्षले साइन नगरी तपाईँलाई उतै पठाइदिन्छु भन्नुभयो। अनि बिहानसम्म पनि पठाइदिनु भएन होइन।
मलाई भन्नुहोस् त, तपाईँ झापाको कन्काई नगरपालिका 4 मा होइन त?
हजुर 4 नम्बर वार्ड,
कन्काई नगरपालिका 4 नम्बर वडा अध्यक्ष को हुनुहुन्छ?
वडा अध्यक्ष गोविन्द पौडेल हुनुहुन्छ।
अनि तपाईँले गोविन्द पौडेललाई यो समस्या राख्नु भएन?
समस्या त मेरो श्रीमतीले पनि राखेको होइन। अब हाम्रो रोजगार पनि हामी नानीहरू पनि साना छन्, अनि अब बुढो पनि अपाङ्ग छन् भनेर श्रीमतीले फोन पनि गरेको होइन। अनि ठिकै छ म बुझ्छु भन्नुभयो उहाँले।
तपाईँहरू कति दिनदेखि मनकुमारजी तपाईँले के आत्महत्या गर्ने के मृगौला बेच्ने बाध्यतामा म पुगेको थिएँ भन्नुभएको छ, कति दिनदेखि तपाईँको परिवार भोकै रह्यो?
मेरो 4 दिनदेखि रह्यो। अनि हिजो चाहिँ लास्टै भयो। अनि पर्खेर घरबेटीसँगै 3 गिलास चामल मागेर हिजो चाहिँ भात खायौँ होइन।
4 दिनपछि हिजो भात खानुभयो?
अनि हजुर। अनि 3-4 दिन पछाडि नै समस्या त भइरहेको थियो। अनि टोलका अध्यक्षले पनि आएर हेर्नुभयो घरमा। अनि मेरो यस्तो यस्तो अवस्था छ, मसँग छैन भनेर भन्दाखेरि ठिकै छ म यो कुरो राख्छु, चिट लेखेर जानुभयो। चिट लेखेर गएर अनि म टोल वडा कार्यालयमा दिन्छु भन्नुभएको थियो। अनि त्यहाँदेखि अहिले मलाई वडाले पनि अहिले 12:55 चाहिँ तपाईँको 10 किलो चामल र होइन 1 केजी दाल वडैमा मलाई टोलका अध्यक्षले बोलाउनु भयो। अनि अटोमा 100 रुपियाँ तिरेर गएर अनि त्यो पनि ल्याएँ। अनि विशेष गरी चाहिँ मलाई यो अवस्था आउने थिएन, मेरो यो हातको र एउटा गरिबको कारणले गर्दाखेरि ऋणहरू पनि कतै अब मलाई पत्याउँदैनन्। अब देश विदेशमा अब अलिअलि भएका पनि अब यो लकडाउनले गर्दाखेरि अब आफन्तले पनि पैसा पठाउने अवस्था छैन होइन। अब मागेर हिँड्ने पनि तपाईँको बजारै खुल्दैन, बजार नखोलेपछि अब कसरी माग्नु र अनि मेरो त अन्तिम उपाय कि अब न घर जग्गा जमिन पनि छैन, नभएपछि अनि यसो नानीहरूलाई राख्ने ठाउँ हुन्छ, 10-15 लाखमा त मृगौलै दुइटै बेच्न पाएँ। अनि यसो एक कट्ठा जति जग्गा किनिदिनु पऱ्यो, अनि नानीहरूलाई स्कुलमा पैसा राखिदिनु पऱ्यो। अनि आफू त म एउटा मरेर मेरो 3जना परिवार बाँच्छन् भने त म एउटा मर्नु नै ठिक हो भनेर मैले त्यो निर्णय लिएको हो सर।
तर अब तपाईँ नआत्तिनुहोस्, यस्तो खालको मनस्थिति नबनाउनुहोस्, किनभने तपाईँले हरेस खानुहुन्न। तपाईँभन्दा पनि धेरै हन्डर ठक्कर खाएका, दुःख पाएका व्यक्तिहरू हुनुहुन्छ। कृपया तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ। अनि त्यसपछि हाम्रा झापा संवाददाता सन्तोष नौपानीले मलाई बिहानै यो खबर गर्नुभएको थियो, शेरबहादुर थापालाई जानकारी पुगेर उहाँले सहयोग गर्नुभएको छ। म एकैछिन शेरबहादुर थापासँग पनि कुराकानी गर्न चाहन्छु। आदरणीय मित्रहरूलाई कृपया शेरबहादुर थापालाई टेलिफोन लगाउँ, उहाँको कुरा पनि सुनौँ, उहाँले कस्तो अवस्थामा त्यहाँ सहयोग गर्नुभयो। मनकुमारजी, हजुर मनकुमारजी, र अहिले चाहिँ तपाईँको घरमा कति 10-15 15-20 दिनलाई पुग्ने खाद्यान्न आइपुगेको छ?
हजुर हजुर हजुर, आइरहेछ। चामल पनि ल्याइदिनु भएको छ, प्याज ल्याइदिनु भएको छ, तेल ल्याइदिनु भइरहेछ होइन।
हजुर,
अनि त्यहाँदेखि तपाईँको दाल ल्याइदिनु भएको छ, आलु ल्याइदिनु भएको छ।
ल ठिक छ, ठिक छ, हामी पनि थप तपाईँलाई मद्दत गर्नेछौँ। तपाईँको घरमा 3 परिवार, 3जना हुनुहुन्छ, को को हुनुहुन्छ घरमा?
होइन, दुईवटा छोरा अनि एकजना श्रीमती अनि म। श्रीमतीको पनि काम गर्नु हुँदैन, ब्लड गएको गइ गर्छ होइन। अनि मेरो जग्गा जमिन उपचार गर्दा गर्दा सिद्धियो। तर विशेष गरी म धन्यवाद चाहिँ शेरबहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद गर्छु। उहाँलाई मैले चिनेको पनि थिइनँ, उहाँले मलाई चिन्नु पनि भएको थिएन, तर उहाँ मेरो लागि सहयोगी हात गरेर आइदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद पनि यापन गर्दछु विशेष गरेर। र मलाई अब कुनै पनि अब मेरो आफन्त अलिक अब संस्था पनि कोही हुनुहुन्न, नभएका कारणले पनि अब आफू आफ्नो ठुला मान्छे नभएपछि अब त्यसै पनि गरिब अब हेलै हुन्छ सबैतिरबाट। त्यही भएर मलाई अलिकति समस्या छ र मलाई सबैले सहयोग गरिदिनु होला। मेरो घरमा केही पनि छैन खाद्यान्नहरू।
र मनकुमारजी, हामी पनि तपाईँलाई सहयोग गर्नको लागि आग्रह गर्छौँ, सबैलाई सार्वजनिक रूपमा आग्रह गर्छौँ। मलाई मोबाइल नम्बर भन्नुहोस्, शेरबहादुर थापाजीलाई हामी जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया झापा कन्काईका आमा शेरबहादुर थापालाई टेलिफोन लगाउँ, म आग्रह गर्छु। यहाँको मोबाइल नम्बर भन्नुहोस् त मनकुमारजी।
मेरो 98 13
98 13, हजुर,
98 13 31
31
58
58
40
58 पछि
58 40।
58 पछि 40, 98 13 31 58 40 हो।
हजुर।
हुन्छ ल मनकुमारजी, एकैछिन तपाईँ कुर्नुहोस् है त। शेरबहादुर थापाजी टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर शेरबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद हजुर।
अब झापा कन्काई नगरपालिका वडा नम्बर 4 को कञ्चन टोल मुस्लिम बस्तीको हामीले समस्या हामीले बिहानै खबर पाएका थियौँ। हाम्रा त्यहाँ रहनुभएका संवाददाता सन्तोष नौपानीले हामीलाई खबर गर्नुभएको थियो होइन। यो विषयमा हामीले तत्काल त्यतिखेर तपाईँसँग पनि समन्वय भयो हाम्रो सन्तोष नौपानेको, त्यसै गरी तपाईँ त्यहाँ पुग्नुभयो।
हजुर
मलाई भन्नुहोस् न अलिकता विस्तृत रूपमा हाम्रा दर्शकहरूलाई पनि भन्नुहोस्, यो स्थिति कसरी आयो, मनकुमार लकान्द्रीजीको यो स्थिति त्यहाँ कसरी आयो? जब कि झापाकै कुरा गर्ने हो भने र विशेष गरी कन्काईकै कुरा गर्ने हो भने त योभन्दा अगाडि हामीले लकडाउन सुरु भएको केही समयपछि मानिसहरू भोकै नपरुन् है भनेर हामीले जनप्रतिनिधिसँग पनि कुराकानी गर्दा उहाँहरूले यहाँ कोही पनि भोकै छैनन्, तपाईँहरूको यो सहयोगको आवश्यकता छैन, छिमेकीलाई छिमेकीलाई सहयोग गर्दा पनि हामीलाई सोध्नुपर्छ, कोही भोकै छैनन् झापामा भन्ने खालको चेतावनीपूर्वक पूर्ण भाषा हामीले सुनेका थियौँ त्यहाँका कन्काई नगरपालिकाका मेयर साहबको। त्यसै गरी त्यहाँ अन्य पनि मेयर साहबहरूले त्यहाँ कतिपयले त एभिन्युज खबरलाई बहिष्कार गरौँ, सुशील पाण्डेलाई बहिष्कार गरौँ भन्ने फेसबुकमा अभियान पनि चलाए।
हजुर, हो आयो हो
हामीले भोकै रहलान् है जनता, त्यहाँ कोही भोकै नपरुन्, कोही भोकै नमरुन् भन्दा त्यति मात्रै भनेका थियौँ हामीले।
गाउँमा।
त्योभन्दा सुशील पाण्डेलाई बहिष्कार गरौँ भन्ने अभियान अहिले पनि फेसबुकको भित्ता भित्तामा देख्न पाइन्छ। विशेष गरी झापाका थुप्रै थुप्रै व्यक्तिहरू त्यो अभियानमा लागिरहनु भएको होला, अहिले पनि लाग्नुभएको होला होइन। ठिकै छ, स्वीकार्य छ, हामीलाई गाली ताली दुवै स्वीकार्य छ, जस लिनलाई गरेको यो कुनै कार्यक्रम पनि होइन। मैले भन्न खोजिया चाहिँ त्यस्तो अवस्थामा जुन खालको त्यहाँबाट हामीलाई आइरहेको थियो, तर आज हामी यस्तो स्तब्ध भएका छौँ। मनकुमार लकान्द्री भर्खर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, 4 दिनसम्म भोकै रहँदा उहाँ अब म आत्महत्या गर्ने वा मृगौला बेचेर आफ्ना छोराछोरीहरूलाई बचाएर आफू मर्ने भन्ने परिस्थितिमा म पुगेँ भन्नुभएको छ यहाँ मनकुमार लकान्द्रीले प्रत्यक्ष जोडिएर होइन। अनि तपाईँले चाहिँ अब कसरी सहयोग गर्नुभयो, त्यहाँको स्थिति कस्तो रहेछ मनकुमार लकान्द्रीको, त्यो मनस्थिति कसरी बन्न पुग्यो बताइदिनुहोस् न।
मैले सन्तोषजी लगायत केही साथीहरूले मलाई हिजो फोन गर्नुभयो। म यो इलामको फिक्कल काम गरिरहेको अवस्था थियो। म निर्माण व्यवसाय भएकोले निर्माणको कामहरू पनि गर्दै थिएँ र मैले एकजना व्यक्ति हाम्रो कन्काईमा यस्तो यस्तो अवस्था भयो, उनले चाहिँ म मृगौला बेच्छु भनेर धेरै ठाउँ उहाँले चाहिँ मिडियाहरूमा पनि खबर गर्नुभयो, अरू केही मान्छेहरूसँग पनि कुरा गर्नुभयो भन्ने मैले खबर पाएँ। त्यो खबर पाइसकेपछि अहिले त्यो अवस्था आउन दिनु हुँदैन। उहाँ के रहेछ त कारण भन्दा उहाँ भोकै रहनुभयो, भोकै रहेको कारणले उहाँ यसो गर्न लाग्नुभयो भन्ने कुराहरू मैले थाहा पाएँ। त्यो थाहा पाइसकेपछि म यहाँ फिक्कलबाट झापा 40 किलोमिटर 45 किलोमिटर टाढा म बसेको थिएँ र म बिहानै गएर बिहानै पुगेर उहाँको समस्या र भित्रको मैले भिजुअल पनि लिएको छु। एक दाना चामल पनि नभएको अवस्था र अर्काको घरमा भाडामा बस्नु भएको रहेछ, 1000 भाडा तिरेर, अनि त्यसमा पनि एउटा खाट पनि नभएको अवस्था, दुईटा बच्चा एकजना श्रीमती हुनुहुँदो रहेछ। उहाँ पहिले ड्राइभर मान्छे पेसाले, तर अहिले चाहिँ उहाँ एक्सिडेन्ट भएपछि पुरै अर्ध अपाङ्ग हुनुहुन्छ। उहाँले अब त्यो सिपलाई कहीँ प्रयोग गर्न सक्ने अवस्था नदेखिसकेपछि मैले उहाँलाई अहिले तत्कालै 10-12 दिन चाहिँ चुलो बाल्ने काम गरिदिएको छु। तर हामी सबै मिलेर उहाँलाई अझै बढी सहयोग गरेर उपचार गरिदिने क्रममा भयो। उहाँको श्रीमती पनि बिरामी हुनुहुँदो रहेछ, त्यो अवस्था देखेको हुँदा हामी सबै लागेर सहयोग गर्नुपर्ने अवस्था देखिएको छ सर। र अब अहिलेसम्म यदि
हुन्छ शेरबहादुरजी, यहाँले देखाउनु भएको सदाशयता, तपाईँले तत्काल समाधान गर्नुभयो समस्या, यसको लागि हामी यहाँको उच्च प्रशंसा गर्न चाहन्छौँ। हामी हेर्नुहोस् न, अब यतिखेर यस्ता समस्याहरू नआओस् भन्ने नै हाम्रो यो अभियान हो। सकेसम्म निम्न लागेको चुलो बाल्ने हाम्रो अभियान हो। उहाँ 4 दिनदेखि भोकै रहेको अवस्था, भोकै रहेर अन्त्यमा आत्महत्या गर्ने सम्मको मनस्थिति सिर्जना भइसकेको रहेछ। मृगौला बेचेर बरु म बच्चालाई केही छोडेर जान पाए हुन्थ्यो भन्ने खालको मनस्थिति बनाउनु यो तपाईँ हामी सबैको लागि लज्जाको विषय हो, होइन? अब हामी जनप्रतिनिधिको मात्रै कुरा गरेर के गर्ने, उहाँहरूको धेरै ठाउँको, अधिकांश नभनौँ एकाध ठाउँको उहाँहरूको ठाँट बाँट रबाफ हेर्ने हो भने लाज लाग्छ यो लोकतन्त्रमा, लाज लाग्छ हामीलाई यो गणतन्त्रमा। जनता खान पाइरहेका छैनन्, चिन्ता अन्यतिरकै छ उहाँहरूलाई, केही पनि नभनौँ उहाँहरूको आफ्नै समस्या छ, मनस्थितिको समस्या छ, संवेदनहीनता हुनु उहाँहरूको समस्या हो। त्यसका लागि प्रार्थना गरौँ। झापाका तपाईँकै त्यहाँ कन्काईकै नगरपालिकाका मेयर, वडा अध्यक्षज्यूहरू जनताप्रति संवेदनशील हुनुहोस् भनेर प्रार्थना गरौँ, जनतालाई दया गर्नुहोस् भनेर प्रार्थना गरौँ, माया गर्ने बन्नुहोस् है, मान्छे बन्नुहोस् है भनेर प्रार्थना गरौँ। त्यो बाहेक केही पनि नगरौँ। उहाँहरूले हामीले केही समय अगाडि जनता भोकै पर्लान् है भन्दाखेरि उहाँहरू जसरी आक्रमणमा उत्रिनु भएको थियो, अहिले पनि फेसबुकको भित्ता भित्तामा देख्न सकिन्छ। शेरबहादुर थापा एउटा ठेकेदार हो, ठेकेदारले बाँड्न पाइन्छ सम्म भन्न भ्याए। ठेकेदार भनेको को हो, के हो, कस्तो हो, के गरेको थियो हिजो अथवा के गरेको थियो शेरबहादुर थापा एउटा व्यक्तिले, यो फरक विषय हो। अहिले हामी भोकालाई खुवाउँ भनिरहेका छौँ, नाङ्गालाई खाना नाना दिउँ भनिरहेका छौँ, बिरामीलाई औषधि दिउँ, बच्चालाई शिशुलाई दुध दिउँ, सुत्केरीलाई पौष्टिक आहार दिउँ, निभेको चुलो बालौँ भनिरहेका छौँ। यसमा तपाईँले देखाउनु भएको सक्रियताका निमित्त सारा नेपाली समाज तपाईँप्रति निकै उच्च प्रशंसा गर्छ, सम्मान गर्छ शेरबहादुरजी। अब यस्ता समस्या झापामा होइन, कहीँ पनि आउनु हुँदैन, हामी त्यो भनिरहेका छौँ। तपाईँले गर्नुभएको सदाशयताप्रति चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हामीले त्यस्ता कार्य त्यस्ता मानिसहरूलाई अहिले बचाउने बेला छ। हामी राजनीतिक सोचभन्दा एक स्टेप माथि उठेर अहिले भोका मानिसहरूलाई खुवाउनु पर्ने अवस्था छ र बचाउनु पर्ने अवस्था छ। हामी सदा सर्वदा ती काममा लागि पर्नेछौँ र गरिरहनेछौँ। वास्तवमा उहाँको आज मैले हेर्दा म भित्र हृदयबाट पनि म एकदम मेरो आफ्नै मन छुयो। मैले त्यो गरेर उहाँलाई त्यति गरिसकेपछि मेरो यो कार्यस्थलमा काम भइरहेको ठाउँमा फेरि आएँ र त्यस्ता समस्या भयो भने तपाईँहरू मार्फत आएका समस्या कुनै पनि बेला कन्काईभित्रका समस्याहरू म समाधान गरिदिन्छु। यसमा एबी न्युजले गरेको अहिलेसम्म गरिदिएको पहललाई म हृदयदेखि नमन गर्न चाहन्छु।
हुन्छ शेरबहादुरजी, अब यस्ता समस्याहरू सकेसम्म नआउन् भन्ने नै हाम्रो अभियान हो र आइहाल्यो भने पनि तत्काल तत्काल समस्या समाधान गरिहाल्नुपर्छ। यहाँले लिनुभएको पहल कदमी र तत्काल गर्नुभएको समस्या समाधानका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ शेरबहादुरजी।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। मनकुमारजी, कृपया मनकुमारजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने म उहाँसँग छोटो कुराकानी गरिहाल्छु। हजुर मनकुमारजी, उहाँको सम्पर्क विच्छेद भइसकेको छ। झापा कन्काई नगरपालिका वडा नम्बर 4 को कञ्चनटोल मुस्लिम बस्तीमा बस्नुहुने मनकुमार लकान्द्री पछिल्लो 4 दिनदेखि भोकै रहेर बस्नुभएको रहेछ। पानी मात्र पिएर बस्दा बस्दा उहाँलाई यस्तो मनस्थिति आयो, अब यसरी हुँदैन, बरु म आफ्नो मृगौला बेच्छु अथवा आत्महत्या गर्छु, म परिवारलाई बचाउँछु अथवा आत्महत्या गर्छु भन्ने उहाँको सोच आएछ। यो कुरा उहाँले सार्वजनिक गरेको थाहा पाइसकेपछि हाम्रा झापा संवाददाता सन्तोष नोपानीले हामीलाई पनि तत्काल खबर गर्नुभयो। तत्काल शेरबहादुर थापासँग हामीले समन्वय गऱ्यौँ र उहाँ तत्काल पुगेर त्यहाँ समस्या समाधान गर्नुभएको छ। मनकुमार लकान्द्री, झापा कन्काई नगरपालिका वडा नम्बर 4। हामी भनिरहेका छौँ यतिखेर एकाअर्कालाई सहयोग गर्नुपर्छ, छिमेकीले छिमेकीलाई भरथेक र टेवा दिनुपर्छ। यस अगाडि झापा कन्काईकै कुरा गर्ने हो भने, त्यहाँ हामीले लकडाउन सुरु भएको केही दिन पछाडि आएका समस्या समाधान गर्नका लागि निमित्त त्यहाँ जनप्रतिनिधिलाई कुरा गर्दा उहाँहरूले यस्तो रवैया देखाउनु भयो। त्यो रवैयाका थुप्रै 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 खबरहरू अनि अहिले पनि फेसबुकका भित्ताहरूमा त्यो पाइन्छ। हामी कसैलाई आग्रह र पूर्वाग्रह नराखिकन भनिरहेका छौँ, पवित्र उद्देश्यले एकाअर्कालाई सहयोग गर्नुपर्ने, मानवता बाँड्नुपर्ने यो परिस्थितिमा अहङ्कार र तपाईँहरूका दम्भका कारणले गर्दा कोही व्यक्ति मृगौला बेच्न पर्ने बाध्यतासम्म नपुगोस्, हामी त्यतिखेर भनिरहेका थियौँ नि त। हामीले भनेको त्यति मात्र थियो, कोही व्यक्तिले आत्महत्या गर्ने परिस्थितिको सिर्जना हुन दिनु हुँदैन। भोकका कारणले गर्दा हामी त्यति सामान्य कुरा भनिरहँदा तपाईँहरू जसरी आइरहनु भएको थियो, आज यस्ता घटनाहरू बाहिर आइरहँदा हामी पुनः भनिरहेका छौँ, समस्या समाधान गर्नको लागि कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन निभेको चुलो बाल्ने अभियानमा आउनुहोस्, सहकार्य गर्नुहोस्, समन्वय गर्नुहोस् र समस्या समाधानको पहलमा जुट्नुहोस्। हामी यति मात्र भनिरहेका छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
ए म टोखा 3बाट खगराज शर्मा हो।
टोखा 3बाट खगराज शर्मा। हजुर शर्माजी, के छ यहाँको कुरा?
हजुर, मेरो कुरा मैले चाहिँ आज मेरो आमाको चाहिँ पुण्यतिथि हो,
आमाको कृपया नाम भन्नुहोस् त।
भूमादेवी शर्मा।
भूमा देवी शर्माको आज पुण्यतिथि। हजुर हजुर,
हजुर, अनि त्यसपछि 1 गते बुवाको पुण्यतिथि।
1 गते भनेको असार 1 गते भन्नुभयो।
हजुर हजुर,
असार 1 गते। बुवाको नाम?
बुवाको नाम भागीरथ शर्मा।
भागीरथ शर्मा। हजुर।
हजुर, अनि त्यसपछि मेरो दुईटा बच्चाहरू चाहिँ एउटा 25 दिनको, एउटा चाहिँ 15 दिनको, दुईटा बच्चा बितेको। त्यही बुवा आमाको चाहिँ तिथि पारेर केही सहयोग तपाईँहरूको चाहिँ कार्यक्रम तपाईँहरूले चाहिँ गरेको यो रात दिन खटेर चाहिँ गर्नुभएको, त्यसपछि कृष्ण प्रणामी समाज अनि त्यसपछि सन्दीप पराजुलीहरू उहाँहरू खटेर गरेको चाहिँ त्यो पनि हामीलाई चाहिँ साह्रै लाएर अलिकति सहयोग गरौँ भनेर सुशील सर।
हुन्छ हुन्छ, एकदमै धन्यवाद छ खगराजी। यहाँले आफ्नो आमा को पुण्यतिथि भूमादेवी शर्मा र बुवाको असार 1 गते पर्ने पुण्यतिथि भागीरथ शर्माको पुण्यतिथिको सम्झनामा, अनि यहाँको दुईवटा बच्चाको के कुरा गर्नुभएको थियो?
हजुर हजुर, दुईटा बच्चा पनि मेरा उतिखेरै जन्मदा एउटा 15 दिनको, एउटा 25 दिनको।
उहाँहरूको निधन भयो?
उहाँको निदान भएको उतिखेर 25 दिनमा र 15 दिनमा निदान भएको जन्मेको। उनीहरूको पनि सम्झना के अब नाम पनि राख्न पाइएन, त्यही भएर चाहिँ उनीहरूको पनि सम्झनामा त्यही गरौँ भनेर त्यो बच्चाहरू त्यस्ता चाहिँ दुःख पाएका बच्चाहरूले चाहिँ अब लिटो नपाएका बच्चाहरू अनि त्यसपछि यस्ता अब चुलो निभेकाहरू यिनीहरूलाई चाहिँ सहयोग गरौँ भनेर चाहिँ यति त धेरै सहयोग त मैले अब गर्न सक्दिनँ।
ए हजुर।
मैले चाहिँ तल कोठा भाडा बस्ने दुईजना दुई फ्ल्याटमा बसेका थिए, त्यो पनि दुईजनाको चाहिँ मैले भाडा छुट गरिदिएँ एक महिनाको। अनि त्यसपछि पुण्यतिथि पारेर चाहिँ अलिकति धेरै नभए पनि 11,111 रुपियाँ।
हुन्छ, 11,111 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ र आफ्नो घरमा भाडामा बस्नेहरूको लागि भाडा छुट गर्नुभएको रहेछ।
हजुर हजुर
यसका लागि पनि हामीले यहाँलाई धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर
यहाँले देखाउनु भएको सदाशयताका निमित्त र यहाँले गर्नुभएको यो सहयोगको निमित्त हामी आभारी छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ खगराजजी यहाँलाई।
हजुर। अनि त्यसपछि मेरो मिसेसले पनि बुवाको चाहिँ सम्झना चाहिँ भन्छ उहाँको शिवलाल पौडेल,
यहाँको धर्मपत्नीको शुभ नाम?
लक्ष्मी देवी शर्मा।
लक्ष्मी देवी शर्मा।
हजुर,
उहाँको बुवा
बुवा शिवलाल पौडेल।
शिवलाल पौडेलको सम्झनामा।
हजुर, त्यही त्यो सबैलाई समेटेर त्यही 11,111 रुपियाँ दिन चाहिँ हामी खोजेको।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँ खगराज शर्मा। त्यसै गरी तपाईँको धर्मपत्नी लक्ष्मी देवी शर्मालाई तपाईँले पितृको सम्झनामा दिन लाग्नुभएको यो सहयोगको लागि हामी आभार व्यक्त गर्छौँ खगराजजी यहाँलाई।
हजुर हजुर हजुर।
हस्
अब तपाईँहरूको चाहिँ सबभन्दा चाहिँ यो तपाईँ चाहिँ पुल भएर चाहिँ काम गर्नुभएको छ, तपाईँहरूलाई धेरै खटेर काम गर्नुभएको छ। तपाईँ लगायत कृष्ण प्रणामी समाजका, त्यसपछि लायन्स क्लबको चाहिँ सन्दीप पराजुली यहाँ जति खट्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै चाहिँ हाम्रो यो एबी न्युज चाहिँ टेलिभिजन सञ्चालन गर्ने सबै कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो गरेको एकदम सराहनीय छ, यसलाई पनि म एकदम हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ खगराजजी। हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हस्।
खगराज शर्मा टोखा 3बाट रु 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँ सहयोगी मनहरू, सहयोगी हातहरू, सहयोग लिने सहयोगापेक्षीहरू र सबै अभियानमा जोडिनु भएका व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूप्रति हामी सधैँ आभारी छौँ। नेपाली समाजले कहिल्यै बिर्सने छैन। यो विषम परिस्थितिमा नभूतो न भविष्य भने जस्तो यस्तो विषम परिस्थितिमा यहाँहरूले बाँड्नुभएको सद्भाव र ममता, माया र मानवताका लागि हामी आभारी छौँ र हामी प्रभावकारी ढङ्गबाट अझै आउने प्रयासमा छौँ। तपाईँका समस्या समाधान गर्ने पहलमा कोरोना कहर एभिन्यूज_पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।